यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालबाट भारत र बंगलादेशमा ऊर्जाको व्यापारका लागि आफ्नो 4 दिने भारत भ्रमण महत्वपूर्ण र सफल भएको संसदलाई जानकारी गराउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाको हिजोको बैठकमा सार्वजनिक महत्वका विषयमा बोल्नुहुँदै भ्रमणले व्यापार, पारवहन, लगानी प्रवर्धन, ऊर्जा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन, बाढ़ी तथा डुबान नियन्त्रण, कृषि, सीमा पार वारपार सन्दर्भ, रेलवे सेवा सञ्चालन, पुलहरूको निर्माण तथा एकीकृत जाँच चौकी तथा सुक्खा बन्दरगाह जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढ़ाउने विषयमा भारत सरकारसँग सकारात्मक र महत्वपूर्ण सहमतिहरू भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालले अर्को हवाई मार्ग र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि भारतीय पक्षसँग सकारात्मक कुरा गरेको र नेपालगंज तथा भैरहवाबाट नयाँ दिल्ली लगायतका अन्य शहरमा दुईतर्फी उडान भर्ने सन्दर्भमा सकारात्मक छलफल भई नतिजाको नजिकै पुगेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले भारतीय भूमि हुँदै बंगलादेशसम्म ऊर्जा व्यापार, जलविद्युत निर्यातको शुरूआत गर्ने सहमति भई त्रिपक्षीय सम्झौताका लागि प्रक्रिया अगाडि बढ़ाउने विषयमा समेत छलफल भएको बताउनुभयो। प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा कालापानी, लिपुलेक र लिम्पियाधुराबारे आफूले प्रष्ट धारणा राखेको र नेपालको सीमाका विषयमा कहीँ पनि आफूले विकल्प नदिएको बताउनुहुँदै जमीन साटासाट गरेर सीमा समस्या समाधान गर्ने बंगलादेश मोडल आफ्नो प्रस्ताव नभएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित नगरिने कुरा नेपालको संविधानमा स्पष्ट व्यवस्था गरिएको हुँदा नेपाली नागरिकले नागरिकता पाउनुपर्छ भन्नेमा सबैको एकमत रहेको स्पष्ट पार्नुभयो। विगतको र अहिलेको नागरिकता सम्बन्धी विधेयकमा कुनै तात्विक भिन्नता नरहेको स्पष्ट पार्नुहुँदै उहाँले नागरिकता विधेयकका विषयमा सर्वोच्च अदालतबाट हालै अल्पकालीन आदेश भएको बारे जानकारी गराउनुभयो। प्रतिनिधि सभामा हिजै प्रमुख प्रतिपक्षी दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयक फेरि संसदमा ल्याएर छलफल गर्नुपर्नेमा जोड़ दिनुभएको छ। उहाँले मन्त्री परिषदको अनुरोधमा अहिले राष्ट्रपतिले प्रमाणीकरण गर्नु विधिसम्मत नभएको दावी गर्नुहुँदै त्यसलाई पुनः संसदमा ल्याएर छलफल गर्नुपर्ने आफ्नो पार्टीको धारणा रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमण सफल हुन नसकेको टिप्पणी पनि गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि सैद्धान्तिक छलफल शुरू भएको छ। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वक्तव्यसहित आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव गर्नु भएपछि बैठकमा बजेटमाथि सैद्धान्तिक छलफल भएको हो। प्रतिनिधि सभाको हिजोको बैठकले पूर्व सांसद मीना पाण्डे र श्यामसुन्दर टिवडेवालको निधनमा शोक प्रस्ताव पनि पारित गरेको छ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्ने कार्यसूची छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सम्पूर्ण ध्यान उत्पादन बढ़ाउन र रोजगारी सिर्जना गर्नेतिर केन्द्रित भएको बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालय सभाको 97औं बैठकलाई हिजो प्रधानमन्त्री निवास बालुवाटारमा सम्बोधन गर्नुहुँदै उहाँले काठमाडौँ विश्वविद्यालयले स्वदेशमै रोजगारी सिर्जना गर्न खेलेको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक विधेयक तर्जुमामा कुनै अनधिकृत व्यक्तिको संलग्नता नरहेको स्पष्ट पारेको छ। मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गर्दै उक्त विधेयक स्थापित अभ्यासबाट आएको र आम संचार माध्यममा उल्लेख गरिएका व्यक्ति अनधिकृत नभएको स्पष्ट पारेको छ। रामकृष्ण श्रेष्ठको कामको अनुभव र दक्षताका कारण सेवानिवृत्त भएपछि पनि आर्थिक विधेयकको मस्यौदा टाइप गर्ने काममा उहाँलाई लगाइएको अर्थ मन्त्रालयले जनाएको छ। एउटा अनलाइन पत्रिकाले करका दर परिवर्तनमा अनधिकृत व्यक्तिको संलग्नता भएको भनी लेखेको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको पनि मन्त्रालयले उल्लेख गरेको छ। समाचारमा नाम उल्लेख गरिएका रामकृष्ण श्रेष्ठ निजामती सेवामा लामो समय भन्सार विभागमा रही आर्थिक विधेयकको मस्यौदा टाइप गर्ने काम गरिरहेका बेला सेवानिवृत्त कर्मचारी भएको मन्त्रालयका प्रवक्ता धनीराम शर्माले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरोधी अभियानलाई सरकारले अघि बढ़ाएको बताउनु भएको छ। गोर्खा सांस्कृतिक समाजको 8औं वार्षिक साधारण सभालाई हिजो सम्बोधन गर्नुहुँदै उहाँले भ्रष्टाचार विरोधी अभियान र सुशासनलाई वर्तमान सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। लामो संघर्षपछि प्राप्त उपलब्धिलाई बचाउँदै देशलाई विकास र समृद्धिको बाटोमा लैजान वर्तमान सरकार दृढ़ रहेको पनि उहाँले उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले जनताको मौलिक अधिकारका रूपमा रहेको शिक्षा र स्वास्थ्य क्षेत्रलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। नेशनल बाथ रोग सेन्टरको 10औं वार्षिक उत्सवका अवसरमा हिजो आयोजित कार्यक्रममा मन्त्री बस्नेतले स्वस्थ आहार विहार र जीवनशैली अपनाई रोग लाग्न नदिनेतर्फ सबैको ध्यान जानु आवश्यक रहेको बताउनुभयो।
यस वर्षको सफा हिमाल अभियानका क्रममा 35,700 किलोग्राम फोहोर संकलन भएको छ। नेपाली सेनाको अगुवाईमा चैत्रको अन्तिम सातादेखि 55 दिनसम्म सगरमाथा, लोत्से, अन्नपूर्ण र बरुन्चे हिमालमा अभियान सञ्चालन भएको नेपाली सेनाले जनाएको छ। प्रधान सेनापति प्रभुराम शर्माले सैनिक मुख्यालय जंगी अड्डामा हिजो आयोजित समापन समारोहमा हिमाल सफाई अभियानका टोली प्रमुख र सहयोगी शेर्पाहरूलाई कदर पत्र प्रदान गर्नुभयो। प्रधान सेनापति शर्माले विकट र प्रतिकूल अवस्थामा पनि फोहोर संकलन र आरोहणको साहसिक कार्य पूरा गरेको भनी अभियानमा संलग्न सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले मानिसको जीवन पद्धतिसँग जोडिएको तथा प्रकृतिको दिगोपन र पर्यावरण जोगाउनुपर्छ भन्ने उद्देश्य रहेको अभियानलाई निरन्तरता दिनुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले यस वर्षको युग कवि सिद्धिचरण पुरस्कार प्राध्यापक डाक्टर जयराज आचार्यलाई प्रदान गर्नुभएको छ। संघीय संसदमा प्रस्तुत आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा जिल्ला निर्वाचन कार्यालयलाई खारिज गरी जिल्ला प्रशासन कार्यालय अन्तर्गत निर्वाचन इकाई रहने प्रस्ताव गरिएको प्रति निर्वाचन आयोगले ध्यानाकर्षण गरेको छ। र सुदूरपश्चिमको पर्यटकीय क्षेत्र खप्तड़मा आजदेखि अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन आयोजना हुँदैछ। 3 दिनसम्म चल्ने सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुनेछ। सम्मेलनका लागि मूल आयोजक समितिका संयोजक एवं प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहसहितको टोली खप्तड़ क्षेत्र पुगिसकेको छ। प्रदेश सरकार खप्तड़ पर्यटन विकास र व्यवस्थापन समितिको पहलमा पहिलो पटक सम्मेलन हुन लागेको हो। समुद्री सतहबाट 3200 मिटरको उचाइमा रहेको खप्तड़ क्षेत्र प्रकृति, पर्यटन र आध्यात्मिक लगायतका दृष्टिकोणले महत्वपूर्ण मानिन्छ। सुदूरपश्चिमका डोटी, बझाङ, बाजुरा र अछामको संगम क्षेत्रका रूपमा रहेको खप्तड़ क्षेत्रमा खप्तड़ बाबाले 5 दशकसम्म साधना गर्नुभएको थियो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।